सभाध्यक्ष डाक्टर निर्मलमणि अधिकारीलाई आफ्नो भनाइ राख्दै यो सभालाई समापन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। डाक्टर अधिकारी सहप्राध्यापक हुनुहुन्छ, भाषा तथा आमसञ्चार विभाग काठमाडौं विश्वविद्यालयका विभागीय प्रमुख हुनुहुन्छ। जरोकिलो महाअभियानका संकल्पकर्ता, साथै सहृदयता अन्तर्राष्ट्रिय र सनातन धर्म महासङ्घका संस्थापक अध्यक्ष हुनुहुन्छ। साधारणीकरण, मोडल अफ कम्युनिकेसन, राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवादसँगै 5 दर्जनभन्दा बढी पुस्तकहरू लेखिसक्नु भएको छ। उहाँलाई अब यो मञ्च हस्तान्तरण।
नमस्कार, नमस्कार। आजको यो राष्ट्रिय सङ्गोष्ठीका प्रमुख अभ्यागतज्यू, विशिष्ट अभ्यागतज्यूहरू, बीज वक्ता, विभिन्न सत्रका सभापतिज्यूहरू, त्यस्तै गरेर विद्वत विमर्शमा अहिले बोल्नुहुने विद्वान विदुषीहरू, सम्पूर्ण सहभागीहरू, वास्तवमा धेरै कुराहरू यति विशिष्ट विद्वान विदुषी आज हुनुहुन्छ कि कसको कुरो सुन्ने, कसको कुरो बुझ्ने, कति लिएर जाने, यो नै चुनौतीको कुरा हुनेवाला छ। तर त्यति हुँदाहुँदै पनि ती सबैको सामञ्जस्य गर्न सकियो भने चाहिँ स्थितिगत्यात्मक प्रगतिमा तब हुने हो। वास्तवमा यो सङ्गोष्ठी कसरी गरियो भन्ने सन्दर्भमा बुझ्नको लागि हामी केही वर्षदेखि, अब त केही वर्ष होइन, केही दशक भन्नुपर्ने बेला भइसक्यो, कसरी काम गर्दै आइरहेका छौँ भन्ने हेऱ्यो भने यो बुझिन्छ। केही समय अगाडि यही भवनको माथिल्लो हलमा हामीले अन्तर्राष्ट्रिय सङ्गोष्ठी गरेका थियौँ, जसमा 14 देशका प्राध्यापकहरू, अनुसन्धानकर्ताहरू, उहाँहरू चाहिँ नि संलग्न हुनुहुन्थ्यो। त्यो 20 वर्ष लागेको थियो त्यो अन्तर्राष्ट्रिय सङ्गोष्ठीसम्मको अवस्थामा पुर्याउन। त्यसलाई एमएमा मैले, सबैले लेख्छन्, मैले पनि थेसिस लेख्नु थियो, तर लेख्ने क्रममा केही विशेष लेखौँ भन्ने भयो र हाम्रा वैदिक परम्पराका वाङ्मयहरूलाई अनुशीलन गर्ने क्रममा संसारको साधारणीकरण ढाँचा भन्ने बन्यो र त्यो समयक्रममा यसरी नै गरेको। त्यो बेलामा म मदन भण्डारी मेमोरियल कलेजमा पत्रकारिता तथा आमसञ्चार विभागको प्रमुख थिएँ। आफू जहाँ छ त्यहीँको चाहिँ मञ्च प्रयोग गर्ने हो। हामीले यहाँ हाम्रो यमबहादुर दुराजी अझै हुनुहुन्छ, हामी सहकर्मी त्यो बेला, म पछि उहाँ विभागीय प्रमुख हुनुभयो। त्यहीँ नै प्रयोग गरेर हामीले साधारणीकरणका सुरुका कार्यक्रमहरू त्यहीँ गर्थ्यौँ। पछि नेपालमा भयो, अनि छिमेकी देशमा भयो, संसारभरि विभिन्न देशमा भयो। यस्तो अवसर आयो कि म आफैले मात्रै 150 भन्दा बढी विश्वविद्यालयका मञ्चमा संसारको साधारणीकरण ढाँचाबारे बोल्ने मौका पाएँ। र यस्तो अवस्था आयो कि अमेरिकामा भएको अन्तर्राष्ट्रिय त्यो कन्फरेन्समा 11वटा पेपर साधारणीकरण मोडलमा आएको हुनाले उनीहरू त्यसका लागि छुट्टै प्यानल बनाउनु पर्यो र त्यही कारणले गर्दा त्यो इन्साइक्लोपेडियामा सम्म त्यो चाहिँ नि छापियो, जुन चाहिँ नि गैर पश्चिमा पहिलो सिद्धान्तको रूपमा त्यसरी गयो। र अनि हामी अन्तर्राष्ट्रिय सङ्गोष्ठी गरिगरी अब अहिले यहाँहरूले सर्च गरेर हेर्नुभयो भने संसारका सयौँ विश्वविद्यालयको औपचारिक पाठ्यक्रममा त्यो पढाइन्छ। तर त्यसको सुरुवात पनि यहीँ एकजना व्यक्तिले लेखेर अनि आफ्नो वरपरका सहकर्मीहरूलाई, साथीहरूलाई सुनाउँदै अनि फेरि लेख्दै विस्तारित हुँदै गएको थियो भने अब एउटा कुरा चाहिँ एक प्रकारले भन्दा वैश्विक रूपमा त्यो स्थापित भयो। अब संसारमा अहिले विभिन्न विश्वविद्यालयमा त्यसमा चाहिँ पिएचडी गरिरहेका छन्, कसैले एमफिलमा थेसिस लेखे, कसैले मास्टर्समा लेखे, अहिले लेख्दैछन्। जर्नलमा धेरै लेखहरू, म आफैले जति लेखेँ त्यसको कैयौँ गुणा बढी संसारका विभिन्न देशका विद्वानहरूले लेखे। भनेपछि अब मलाई महसुस के भयो भने एउटा सिद्धान्त चाहिँ अब म आफैले केही गर्न धेरै भ्याइनँ भने पनि अब आफै विश्व प्राज्ञिक समुदायले त्यसलाई स्वामित्व लिएर अगाडि बढाउँछ भनेपछि अब विभिन्न आयामबाट हेर्नु पर्यो। जीवन त बहुआयामी छ, संसार पनि बहुआयामी छ भनेपछि अब अर्को कुनलाई गर्न सकिन्छ भन्दा यो स्थितिगत्यात्मक प्रगतिवादलाई अब काम गरौँ भन्ने भइसके पछाडि केही वर्षदेखि यसमा काम भएको छ। अब यसको अनुवाद पनि धेरै भाषामा निस्किँदै जान्छ। नेपाली र संस्कृतमा आयो, अब अङ्ग्रेजीमा अलिअलि यसका बासिटाहरू केही निक्लेका छन्, तर यो समग्र पुस्तक पनि अङ्ग्रेजीमा आउँछ, हिन्दीमा आउँछ, विभिन्न देशकाले यसमा रुचि देखाइरहेका छन्। र त्यही क्रममा गरेर अब हामीलाई कति वर्ष लाग्छ थाहा छैन, साधारणीकरण जस्तो 20 वर्ष पुरै चाहिँ यसलाई लाग्दैन, किनभने अब विभिन्न कारणले गर्दा सहज हुँदै गएको छ। तर अब चाहिँ नि यसलाई पनि हामी फेरि विभिन्न भाषामा निकाल्ने, धेरैजनाले गर्ने, जस्तो आजै चाहिँ नि धेरैजना 20 जनाभन्दा बढी अध्येताहरू जो पिएचडी गर्दै गरेकाहरू, मास्टर्स गर्दै गरेका, पढिसकेका, उनीहरूले पेपर लेखेर प्रस्तुत गर्दैछन् यो सिद्धान्तमा यति छोटो समयमा भनेपछि यो एक किसिमको यो आफैमा सिद्धान्तको प्रगति पनि हो। र कति वर्ष लाग्छ फेरि हामी यसको पनि अन्तर्राष्ट्रिय कार्यक्रमहरू पनि गर्दै जानेछौँ र यसले नेपाल सँगसँगै हामी नेपालमा भएको हुनाले नेपालको कुरा गर्नु पर्यो, त्यो स्थितिलाई त ख्याल गर्नै पर्यो। तर हामी फेरि हामी नेपालमा मात्रै पनि छैनौँ, सारा सृष्टिसम्मै हामी पुग्नु छ, यो संसारभरि यो सिद्धान्त पुग्छ। यहाँ पुस्तकमा विभिन्न प्रसङ्ग आएको छ, विभिन्न आयामबाट हामीले हेऱ्यौँ भने जुन पश्चिममा इम्पिरिसिजम भनिन्छ त्यसको निकै धेरै यसमा प्रयोग छ। त्यस पछाडि गएर जसलाई पोलिटिकल इकोनोमी भनिन्छ त्यसको असाध्यै धेरै यसमा चाहिँ प्रयोग छ। जसलाई चाहिँ सोसियो कल्चरल एनालाइसिस जुन भनिन्छ त्यो पनि यसमा छ। र जुन खास गरी मोडर्न साइन्सको पनि जुन फिजिक्समा पनि चाहिँ हामी मेकानिक्सको चाहिँ नि यसमा अलिक धेरै प्रयोग छ। मेरा अरू कुनै उहरूमा क्वान्टम फिजिक्सको धेरै भएको भए तापनि यसमा चाहिँ नि बढी मेकानिक्सको चाहिँ नि बढी प्रयोग भएको छ, पछि आउने नै हो। अनि प्रमाण प्रमेय पद्धति जुन छ भनेपछि यसमा जुन पश्चिमको भाषामा भन्दाखेरिमा जुन मेटाफिजिक्स भनिन्छ, अनि त्यस पछाडि गएर अन्टोलोजी भनिन्छ, इपिस्टेमोलोजी भनिन्छ, यी विविध आयाममा यसमा काम भएका छन्। कैयौँ कुरा यहाँ आएका छन्, कैयौँ कुरा पछि पेपरहरूमा आउलान्, कैयौँ कुरा विद्वत विमर्शको बेलामा प्यानल डिस्कसनमा आउलान्। यो किसिमले कार्य गरिएको छ। यो चाहिँ नि हाम्रो लामो यात्रा, जुन यात्रा कहिलेबाट सुरु भयो भने मैले त्यहाँ यो भनौँ न उपनिषद कालमा चाहिँ नि आरुणी र श्वेतकेतु बीचको संवाददेखि लिएर उताको थेल्स अफ मिलेटस उताकोदेखि लिएर अब अहिले चाहिँ नि जुन फोटो खिचियो भन्ने प्रसङ्गसम्म चाहिँ नि यहाँ आएको छ र विभिन्न समयमा भएका बहसहरू। अब अन्तिममा आएँ कि के देखियो भने पार्टी धेरैवटा भए पनि अनि स्कुल अफ थटहरू धेरैवटा भए पनि, संस्थाहरू धेरैवटा भए तापनि मूलतः चिन्तनहरू भनेका चाहिँ नि एउटा भनेको चाहिँ दुई फक्लेटी चिन्तन देखियो। बिजुलीको स्विचलाई अन वा अफ मात्रै गर्न मिल्छ भने जस्तो गरेर कित्ताकाट गरिहाल्ने एक खालका त्यस्तो चिन्तनहरू देखियो। अर्को चिन्तनले के भन्यो भने फरक त हो तर तिनलाई के गर्ने, विभिन्न परिस्थितिले गर्दा सँगै नराखी सुकै छैन भनेर जुन परिपूरक अथवा समपूरकको हिसाबले हेर्ने दृष्टिकोण देखियो। अब अर्को दृष्टिकोणले चाहिँ के भन्यो भने कुन कुराहरू चाहिँ एकअर्कामा कजलले अथवा चाहिँ कार्यात्मक रूपले चाहिँ नि जोडिएका हुन् भन्ने हेर्ने, ती चाहिँ नै लिने, अरू अरू एक्स्ट्रानियस भ्यारिएबल छ भने तिनलाई चाहिँ हटाउने त्यो देखियो। र यसबाट यो स्थितिगत्यात्मक प्रगतिवादबाट हामीले गरेको नयाँ कुरा भनेको उदाहरण भनेका देखेकै कुरा हुन्, विद्वानहरूले उहिलेदेखि पूर्व पश्चिम सबैतिर गरेकै छन्। आधुनिक वैज्ञानिकहरूदेखि लिएर प्राचीन कालका चाहिँ ऋषिसम्मका कुराहरू यहाँ छन्, त्यो छँदैछ। तर अहिले समकालीन परिस्थितिमा गरिएका चिन्तनहरूमा के देखियो भने जो समन्वयवादी भनियो तिनीहरूले पनि अलग अलग चिज हुन् तर त्यसलाई चाहिँ नि एक ठाउँमा राखौँ न त भन्ने खालको चिन्तन त्यसको गरेको देखियो। जो चाहिँ एकदम विपरीतै छ भन्नेले त विपरीतै भनिहाल्यो। त्यस भएको हुनाले चेतना र पदार्थ अलग हुन् भनेर, विज्ञान र धर्म अलग हुन् भनेर, त्यस पछाडि गएर अब हाम्रो नेपालमा त यति मूर्खताको स्थिति छ कि धन ठुलो कि विद्या ठुलो भनेर वाद विवाद प्रतियोगिता गराएर विद्यार्थीहरूको दिमाग खराब गराएर जात्रा, यस धन पनि चाहिन्छ विद्या पनि चाहिन्छ भन्ने चाहिँ त्यस्तो दृष्टिकोण नलिएर धन ठुलो कि विद्या ठुलो भन्नेमा म कहिलेकाहीँ अहिले आफैप्रति हाँस्छु। त्यही विद्यालयमा यो महिना धन ठुलो भनेर बहस गरेर पुरस्कार जित्ने पनि मै हुँ, अर्को महिना फेरि विद्या ठुलो भनेर बहस गरेर पुरस्कार जित्ने पनि मै हुँ। यस्तो चार पाँच पल्ट पाँच छ पल्ट चल्यो होला क्या। अनि कहिलेकाहीँ त्यो बेलामा चाहिँ नि अरूलाई देखेर यी मूर्ख भए जस्तो लाग्थ्यो मलाई, किन अस्ति भर्खर त्यसो भनेर पुरस्कार जित्दा अहिले भनेर फेरि मैले पुरस्कार दिएँ। अहिले मैले के विचार गर्छु, म नै मूर्ख भइरहेको थिएँ त्यो बेला। मेरो चिन्तनलाई त्यसरी साँगुर्याइदिएर मूर्ख बनाएर राखिरहेको बेला रहेछ। त्यस्तो होइन, सातत्य दृष्टिकोणबाट हेर्नुपर्छ। जसले गर्दा उदाहरण चेतना र पदार्थ नै भन्यो भने पनि तिनीहरू फरक पनि होइनन्, विपरीत पनि होइनन्, प्रतिस्पर्धी पनि होइनन्, एउटै बृहत्तर संरचनाका अवयवहरू हुन्। ती फरक कसरी देखिन्छन् भने हामीले कुन पोजिसन लिन्छौँ, कहाँबाट हेर्छौँ भन्नेले देखिन्छ। हामी मध्यमा छौँ भने ती दुईटै सँगै गइरहेको, दुई किनारा सँगै बगिरहेको देख्छौँ। होइन, एउटा किनारा लियौँ भने के गर्छ त भने ल हामी नदीका दुई किनारा, हाम्रो मिलन असम्भव छ भन्न थाल्छौँ। यो संसारमा दुई किनारा नभएको कुनै नदी छ त? छैन। नदी हुँदै दुईटा किनारा चाहिन्छ भने त्यसको मिलन हुँदैन भन्नु भनेको चाहिँ दुई फक्टेरी चिन्तन हो। त्यस पछाडि जुन बिचमा आयो आइन्स्टाइनहरूले, उहाँहरूले चाहिँ होइन रिलिजन र साइन्सलाई त सँगै लिएर जाउँ भन्नुभयो, हुन अलगै हुन् तर सँगै लिएर जाउँ भन्नुभयो होइन। त्यो त्यति पनि होइन, त्यहाँबाट पनि अगाडि गएर हामीले भनेको के हो भने सातत्य दृष्टिकोणबाट हेर्दाखेरिमा सत्व पनि हामीभित्रै छ, रज पनि हामीभित्रै छ, तम पनि हामीभित्रै छ। यी सबैको कुन बेलामा कस्तो कार्य के गर्ने हो त्यो देशकाल परिस्थिति पात्र विभिन्न अनुसारबाट हुन्छ भनेर सबैलाई होलिस्टिक जुन भन्छ नि होइन, त्यो समष्टिमूलक दृष्टिकोणबाट हेर्ने र सबैलाई ठाउँ दिने। त्यसो भएपछि द्वैतका, अद्वैतका, विशिष्टाद्वैतका सबै जति पनि छ यो यो छ भन्ने थाहा पाउने, तर आफूले गर्ने चाहिँ के हो भने आफ्नो पात्रता र अधिकार भेद अनुसार गर्ने भन्नेमा पुर्याउन सकियो भने धेरै कुराहरूको यहाँ नेपालमा चाहिँ वैचारिक जाल धेरै ठुलो समस्या हो। मानिसहरूको दिमाग नै प्रदूषित भइरहेको छ। म पनि त्यही प्रदूषित चाहिँ शिक्षा पढेर आएको, हामी सबै त्यही पढेर आइरहेको, तर सँगसँगै फेरि यहीँ झिल्का झिल्की पनि छन् जुन तिनलाई पनि लिने हो, तर फेरि उपमण्डुक हुने पनि होइन भन्ने कुरालाई लिएर यो गरिएको कुरा हो। थप चिन्तन त एउटा हाम्रोमा पनि छ। हाम्रोमा त पहिला त लेखक भनेर लेख्ने चलनै होइन नि खास त हाम्रोमा भने पश्चिममा पनि अथर is dead भनेर त्यो सिद्धान्त छ। यो केले के बोलियो, 9वटा प्रवचन श्रृङ्खला थियो भन्ने प्रसङ्ग आइहाल्यो। त्यसपछि त्यो के पुस्तकमा आयो, आइसके पछाडि अब त्यो मेरो मात्रै होइन, त्यो आफैमा हाम्रो नेपालमा पनि जहाँ पनि कानुनले के भन्छ भने कम्पनीहरू, संस्थाहरू तिनीहरूलाई चाहिँ कानुनी व्यक्ति मानिन्छ क्या, त्यसको छुट्टै अस्तित्व हुन्छ भने जस्तै यो स्थितिगत्यात्मक प्रगतिवाद भनेको आफैमा स्वतन्त्र व्यक्ति पनि हो, आफै सिद्धान्त हो। यसले के बोल्छ अनि बोल्नेले जे बोल्छ सुन्नेले त्यही बुझ्छ भन्ने पनि छैन, कसरी बुझ्छ त्यसको विचार विमर्श गर्दै गएर अनि सँगाउँदै जाँदाखेरिमा हामी को हौँ, के हौँ, हामीले गर्नुपर्ने के हो भन्ने कुराको चाहिँ एउटा सारा व्यक्तिदेखि, परिवारदेखि, कुटुम्बदेखि, समाजदेखि, राष्ट्रदेखि, वैश्विक समाज र समस्त सृष्टिकै यो हाम्रो जुन अस्तित्व हो त्यसलाई बोध गर्ने र हामीले कहाँनिर चाहिँ कस्तो कर्तव्य गर्नुपर्ने हो त्यसको पनि विवेक चाहिँ हामीलाई होला भन्ने मैले अपेक्षा गरेको छु। आजकै सन्दर्भमा अलिकति ढिलो पनि भयो, अरू सत्रहरू पनि छन्। सबैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु र यो सत्रको यहीँ समापन भएको यहाँहरूलाई जानकारी गराउँछु। हस्, नमस्कार।